हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामीले चाहिँ मुख्य तीनवटा कुराहरू हेर्नेछौँ आजको भिडियोमा। पहिला हामीले चाहिँ ओपन च्यानल फ्लो हेर्नेछौँ। पहिला हामीले चाहिँ ओपन च्यानल फ्लो भनेको के हो त्यो हामीले हेर्नेछौँ र त्यसपछि हामीले चाहिँ के हेर्नेछौँ भनेदेखि पाइप फ्लो हामीले हेर्नेछौँ। र यो ओपन च्यानल फ्लो र यो पाइप फ्लो जुन रहेको छ त्यो दुईटा बिचको चाहिँ हामी के हेर्नेछौँ, डिफरेन्स हेर्नेछौँ, अर्थात् हामीले भिन्नता चाहिँ हेर्नेछौँ। सो मुख्य हामीले चाहिँ तीनवटा कुरा आजको भिडियोमा हेर्नेछौँ। एउटा भनेको open channel flow हामीले हेर्नेछौँ, यो भनेको के हो डिटेली हामी हेर्नेछौँ। त्यसपछि हामीले चाहिँ के हेर्नेछौँ भनेदेखि पाइप फ्लो हेर्नेछौँ, त्यसपछि हामी पाइप फ्लो हेर्नेछौँ र यो दुईटा बिचको चाहिँ हामी के हेर्नेछौँ, डिफरेन्स चाहिँ हेर्नेछौँ, जुन चाहिँ यो डिफरेन्स चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ इक्जामको दृष्टिकोणले। पटक पटक चाहिँ यो क्वेसन चाहिँ सोधिसकेको छ। तपाईँले पास्ट क्वेसन हेर्दाखेरि write the difference between open channel flow and pipe flow भनेर तपाईँले चाहिँ 5 मार्कमा या 4 मार्कमा तपाईँले चाहिँ यो क्वेसनहरू सोधिराखेको छ। तपाईँले लोकसेवा पढ्दाखेरि त्यता पनि सोधिन्छ हैन। त्यसै गरी तपाईँले चाहिँ जुनसुकै तहको तयारी गर्दाखेरि यदि तपाईँको हाइड्रोलिक्स छ भनेदेखि त्यहाँ पनि यो क्वेसन सोधिराखेको हुन्छ र ब्याचलर तपाईँले अहिले अध्ययन गरिराख्नु भएको छ भनेदेखि ब्याचलरको लागि पनि के छ, एकदम इम्पोर्टेन्ट रहेको छ जुनसुकै तहको लागि, मैले भनिदिएँ है त। ल, अब हामीले चाहिँ पहिला चाहिँ हामीले यो जुन ओपन च्यानल फ्लो रहेको छ यो हामीले बुझ्नतिर जाउँ है त, यो हामीले चाहिँ बुझ्नतिर जाउँ। अब यसको लागि तपाईँलाई म के भन्छु भनेदेखि तपाईँले आफ्नो गाउँघरको रिभर या कि तपाईँले आफ्नो एरियाको चाहिँ के गर्नुहोस्, रिभर चाहिँ सम्झिनु होला। बेस्ट इक्जाम्पल चाहिँ ओपन च्यानल फ्लोको हो है त, रिभर। सो रिभर तपाईँले हेर्दाखेरि रिभर कस्तो हुन्छ, यस्तो भइरहेको हुन्छ हैन, रिभर यस्तो हुन्छ, पानी चाहिँ यहाँ यसरी चाहिँ के भइरहेछ, फ्लो चाहिँ भइराखेको हुन्छ, पानी चाहिँ यसरी चाहिँ फ्लो भइरहेको हुन्छ। अब यो रिभर तपाईँ सेक्सन काटेर हेर्नुहुन्छ भनेदेखि जस्तै मैले यहाँ यसको सेक्सन देखाइदिएँ भनेदेखि पानी यसरी चाहिँ के भइरहेको छ, फ्लो चाहिँ भइरहेको छ है त, फ्लो भइरहेको छ। अब यो रिभरलाई तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ भनेदेखि रिभरले चाहिँ के कुराले चाहिँ माथिबाट के गरेको छ भनेदेखि ढाकिएको छैन, छोपिएको छैन। भनेपछि यो के छ भनेदेखि फ्री सर्फेस रहेको छ, माथितिर के रहेछ, फ्री सर्फेस रहेको छ। र सर्फेसमा हाम्रो के रहेछ भनेदेखि एटमोस्फियरमा हाम्रो के रहेछ भनेदेखि एटमोस्फेरिक प्रेसर चाहिँ रहेको छ है त। सो यो फ्लोमा अर्थात् हामीले यो नदीमा हेर्दाखेरि यहाँ हाम्रो के रहेछ भनेदेखि एटमोस्फेरिक प्रेसर हाम्रो के रहेछ, लागिराखेको छ है त। सो हामीले यहाँबाट के बुझ्नुपर्छ भनेदेखि पहिला भनेको हामीले के बुझ्नुपर्छ भनेदेखि यो अनकभर्ड हुन्छ हैन, ओपन च्यानल फ्लो के हुन्छ, अनकभर्ड हुन्छ, केही कुरालाई माथिबाट चाहिँ ढाकिएको हुँदैन। अर्को भनेको यहाँ हाम्रो जुन फ्लो भइरहेको छ त्यो कसरी पास हुन्छ, यो फ्लो जुन पानी रहेको छ त्यो कसरी पास हुन्छ भनेदेखि अन्डर एटमोस्फेरिक प्रेसरको कारणले, अन्डर एटमोस्फेरिक प्रेसरले चाहिँ के हुन्छ भनेदेखि पानी चाहिँ फ्लो भइराखेको हुन्छ। र अर्को कुरा यहाँ एकदम इम्पोर्टेन्ट के रहेको छ भनेदेखि यहाँ जुन हाम्रो फ्लो भइराखेको छ त्यो चाहिँ ग्राभिटीको कारणले, त्यो चाहिँ के भइरहेको हुन्छ भनेदेखि ग्राभिटी है त, त्यो चाहिँ ग्राभिटीको कारणले चाहिँ के हुन्छ भनेदेखि फ्लो चाहिँ भइराखेको हुन्छ है त। सो यहाँबाट हामीले तीनवटा कुरा बुझ्यौँ। एउटा भनेको के बुझ्यौँ भनेदेखि यो चाहिँ अनकभर्ड हुन्छ, यो चाहिँ अनकभर्ड हुन्छ। सो जति पनि ओपन च्यानल रहेको छ त्यो ओपन च्यानलहरू के हुन्छ भनेदेखि अनकभर्ड हुन्छ। तपाईँले आफ्नो रिभरलाई हेर्नु होला गाउँघरको, सो रिभरलाई के छ भनेदेखि माथिबाट केले छोपिएको छैन, के छ भनेदेखि अनकभर्ड रहेको छ। अर्को त्यो रिभरलाई हेर्दाखेरि तपाईँले के हेर्नुहुन्छ भनेदेखि त्यहाँ फ्री सर्फेस रहेको छ। हेर्नुहोस् त माथिबाट के छैन भनेदेखि के छ, हेर्नुहोस् त यहाँ के छ भनेदेखि यसको सेक्सनमा हेर्दाखेरि फ्री सर्फेस रहेको छ। र अर्को यहाँ के कसरी पास भइरहेको छ फ्लो भनेदेखि अन्डर एटमोस्फेरिक प्रेसरले के भन्छ भनेदेखि पानी चाहिँ पास भइराखेको छ। यति कुरा हामीले चाहिँ यहाँ ओपन च्यानल फ्लोमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो ओपन च्यानल फ्लोलाई हामी कसरी डिफाइन गर्न सक्छौँ अब भनेदेखि ओपन च्यानल फ्लोलाई कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि flow throughout passes under atmospheric pressure is called flow in open channel flow हामीले चाहिँ भन्न सक्छौँ है त। अब यो कुरा हामी लेख्ने दिन्छौँ एकछिनमा, पहिला हामीले बुझ्नतिर जाउँ है त, पहिला हामी चाहिँ बुझ्नतिर जाउँ। अब अर्को यहाँ एकदम मुख्य कुरा यसको इक्जाम्पल हामीले हेर्छौँ भनेदेखि जस्तै हाम्रो इरिगेसन्सहरूको लागि भयो, इरिगेसन्स क्यानलहरू भयो जुन हाम्रो ट्रापेजोइडलको बनाएको हुनसक्छ या कि जुनसुकै सेपको तपाईँले चाहिँ एनी सेप भनौँ न, एनी सेप जुनसुकै सेपको यदि च्यानल सेक्सनहरू बनाएको छ भनेदेखि त्यो टोटल्ली चाहिँ के हुन्छ भनेदेखि ओपन च्यानल फ्लो हुन्छ। त्यसमा चाहिँ ओपन च्यानल फ्लो हुन्छ। तपाईँले चाहिँ सिँचाइको लागि तपाईँले नहर हेर्नुहुन्छ, नहर हेर्नुहोस् त के छ, खुला आसमानमा छ, फ्री चाहिँ के छ, एटमोस्फियरमा छ। त्यसमा चाहिँ कसरी फ्लो हुन्छ त? त्यसमा फ्लो भनेको ग्राभिटीको कारणले चाहिँ फ्लो हुन्छ। सो अहिले मैले जति कुराहरू भने सबै भनेको इक्जाम्पल भनेको हाम्रो चाहिँ ओपन च्यानल फ्लोको चाहिँ इक्जाम्पल रहेको छ। अब पाइप फ्लो भनेको के हो त्यो हामीले बुझ्नतिर जाउँ है त। ओपन च्यानल साइड तपाईँले चाहिँ क्लियर भइसकेको होला, बाँकी कुरा अब हामी यहाँ एकैछिनमा लेख्ने नै छौँ यसको बारेमा है त। अब हामीले चाहिँ के गरौँ भनेदेखि पाइप फ्लो चाहिँ बुझ्नतिर जाउँ। जुन योभन्दा अघिल्लो भिडियो मैले तपाईँले जति बेला मैले पाइप फ्लो पढाएको थिएँ त्यहाँ पनि मैले तपाईँलाई चाहिँ यो कुराहरू बुझाएको थिएँ है त। फेरि त यही कुरा हेर्नतिर जाउँ। जस्तै मैले एउटा पाइप तपाईँले देखाउँछु बनाएर यहाँ, जस्तै यो पाइप तपाईँले हेर्नु होला, यो एउटा पाइप रहेको छ, यो एउटा के रहेको छ, पाइप रहेको छ। अब यो पाइपमा हेर्दाखेरि के छ भने पानी यसरी चाहिँ बगिराखेको हुन्छ, पानी यसरी चाहिँ बगिराखेको छ, पानी यसरी चाहिँ पाइपमा पुरै चाहिँ के हुन्छ भने यसो यो पाइपको हाम्रो के भयो, टप भयो, मानव यो हाम्रो के भयो, टप भयो, र यो पाइपको हाम्रो के छ भनेदेखि बटम है त। यो भनेको हाम्रो पाइपको चाहिँ बटम रहेको छ। सो पानी यसमा कसरी हुन्छ भनेदेखि टप र बटम दुइटै छुने गरी एकदम कम्प्रेस भएर हाम्रो के हुन्छ भनेदेखि पानी चाहिँ फ्लो भइराखेको हुन्छ। सो यसमा फ्लो हुनको लागि यहाँ हामीले के हुन्छ भनेदेखि सर्टेन प्रेसर चाहिँ जेनेरेट गरेर दिनुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ कि पम्प चाहिँ युज गर्छौँ। पाइपमा हामी के गर्छौँ, पम्प, अर्थात् हामी के गर्छौँ, हाइड्रोलिक प्रेसर चाहिँ के गर्छौँ भने यसमा दिइराखेको हुन्छ। त्यसपछि मात्र हाम्रो के हुन्छ, पानी चाहिँ फ्लो हुन्छ। सो हाम्रो पम्पमा चाहिँ के हुन्छ भनेदेखि हाइड्रोलिक प्रेसरको एक्सनलाई चाहिँ हाम्रो के हुन्छ, फ्लो हुन्छ। यदि त्यस्तो टाइपको फ्लो भइराखेको छ भनेदेखि हामी त्यस्तो टाइपको फ्लोलाई के भन्छौँ भनेदेखि पाइप फ्लो भन्छौँ। त्यस्तो टाइपको फ्लोलाई हामी के भन्छौँ, पाइप फ्लो चाहिँ भन्छौँ। अब तपाईँहरूको मनमा एउटा प्रश्न चाहिँ आउनुपर्छ, के कुरा आउनुपर्छ भनेदेखि के पाइपमा चाहिँ फ्लो हुने पानी यदि, अर्थात् सजिलो भाषामा तपाईँलाई बताउँछु, यदि पाइपमा हाम्रो पानी फ्लो भइराखेको छ भनेदेखि के सबै चाहिँ फ्लो चाहिँ के हो, पाइप फ्लो नै हो त है त? अब यही कुरा म तपाईँले चाहिँ इक्जाम्पलबाट बुझाउनुतिर हुन्छ, फिगरबाट। यही मैले भनेको कुरा के हो, जस्तै यो हाम्रो के हो भनेदेखि एउटा पाइप रहेको छ। अब यो पाइपमा मानो हाम्रो पानी मानो यहीँसम्म गई फ्लो भइराखेको छ, अर्थात् पानी हाम्रो यहाँसम्म मात्र छ र फ्लो भइराखेको छ। अहिले यहाँ भरिएको थियो त यो पाइपमा। अब यो पाइपमा हाम्रो के छ, पानी मानो आधीसम्म मात्र, यहाँसम्म मात्र पानी भएको छ र पानी हाम्रो बगिरहेको छ। अब यस्तो टाइपको फ्लोलाई के हामी पाइप फ्लो भन्न सक्छौँ त? पक्कै पनि होइन, यो हाम्रो पाइप फ्लो होइन। पाइप फ्लो हुनको लागि हामीले के हुनुपर्छ भनेदेखि टप र बटम दुइटैमा के हुन्छ भनेदेखि पानी कम्प्रेस भएर अर्थात् पम्पको प्रेसरमा हाम्रो के हुन्छ, फ्लो भएको हुनुपर्छ। तर यहाँ हामीले हेर्दाखेरि के छ भनेदेखि यो दुइटाको बिचमा के छ भनेदेखि सर्टेन ग्याप रहेको छ, अर्थात् यहाँ के छ भने सर्फेस के छ, खुल्ला रहेको छ, अर्थात् यसमा हामीले के लागिरहेको छ भनेदेखि एटमोस्फेरिक प्रेसर लागिरहेको छ। र यहाँ हेर्दाखेरि अब एटमोस्फेरिक प्रेसर लागिरहेछ, अर्थात् यहाँ हाम्रो फ्लो कस्तो हुन्छ भनेदेखि ग्राभिटीको कारणले हाम्रो के हुन्छ भनेदेखि पानी चाहिँ यहाँ हाम्रो फ्लो हुन्छ। एटमोस्फियर छ, खाली छ, एटमोस्फियर छ र ग्राभिटीको कारणले हाम्रो के रहेछ, फ्लो भइराखेको छ भनेदेखि त्यस्तो टाइपको फ्लोलाई हामी के भन्न सक्छौँ भनेदेखि ओपन च्यानल फ्लो। त्यस्तो टाइपको फ्लोलाई हामी के भन्न सक्छौँ, ओपन च्यानल फ्लो है त। सो अब हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि पाइपमा हाम्रो यदि पानी फ्लो भइरहेको छ भनेदेखि त्यो सधैँभरि हाम्रो पाइप फ्लो नै हुन्छ भन्ने कुरा त्यो तपाईँले सोचिराख्नु भएको छ अहिलेसम्म भनेदेखि त्यो तपाईँले हटाइदिनु होला। पाइपमा ओपन च्यानल फ्लो र पाइप फ्लो बोथ चाहिँ हुनसक्छ। कस्तो कन्डिसन हुनसक्छ, यदि पाइपमा चाहिँ एकदम टप र बटमसम्म एकदम पानी भरिएर अर्थात् एकदम प्रेसरमा, हाइड्रोलिक प्रेसरमा र कम्प्रेस भएर चाहिँ हाम्रो के हुन्छ भनेदेखि पानी फ्लो भइराखेको छ भनेदेखि त्यस्तो टाइपको फ्लोलाई हामी के भन्न सक्छौँ भनेदेखि पाइप फ्लो भन्न सक्छौँ। यदि पाइपमा हाम्रो के छ भनेदेखि सर्टेन ग्यापमा अर्थात् नभरिकन पुरै बटम र टप नछुइकन यदि हाम्रो सर्टेन ग्याप रहेर यदि हाम्रो पानी फ्लो भइरहेको छ भनेदेखि त्यस्तो टाइपको फ्लोलाई हामी के भन्न सक्छौँ भनेदेखि ओपन च्यानल फ्लो चाहिँ भन्न सक्छौँ, ओपन च्यानल हामी भन्न सक्छौँ। र अर्को कुरा यहाँ हाम्रो पाइप फ्लोमा हेर्दाखेरि यहाँ के छ, अनकभर छ भनेदेखि यहाँ ओपन च्यानल फ्लोमा यहाँ अनकभर छ भनेदेखि पाइप फ्लोमा हेर्नुहोस् त माथि र टप र बटम दुइटैबाट के छ भनेदेखि यो पाइपले चाहिँ के छ, कभर भएको छ। सो यसको भिन्नता अब तपाईँले चाहिँ त्यो पनि बुझ्नुपर्छ। अर्को यहाँ फ्री सर्फेस थियो, यहाँ पाइप फ्लोमा के छ भनेदेखि फ्री सर्फेस चाहिँ छैन है त। त्यो हामी भिन्नतामा यसरी चाहिँ पनि हेर्न सक्छौँ है त। अब यो कुरा हामीले लेख्नतिर जाउँ डिफिनेसन्स है त। सो हामी लेख्नतिर जाउँ open channel च्यानल है त, open channel flow. Open channel फ्लोको पहिला हामीले डिफिनेसन लेख्नतिर जाउँ। यसको डिफिनेसन के हुन्छ, भर्खरै नै भनेको थियो, के छ भनेदेखि फ्लो थ्रुआउट, हामी लेखौँ फ्लो थ्रुआउट है त, फ्लो थ्रुआउट अ पासेज है त, passage under atmospheric pressure. हेर्नुहोस् त, अहिले बुझेकै कुरा हामीले यहाँ लेखेछौँ कि यताउति गरेर लेखेको छैनौँ है त, यही यसले भर्खरै बुझ्यौँ त्यही लेखेछौँ। Is called flow in pipe channel, pipe भन्दैछ ओपन च्यानल है त, फ्लो इन ओपन च्यानल। हेर्नुहोस् त के छ भने flow throughout a passage under atmospheric pressure is called flow in open channel. अर्को हामीले यहाँ के बुझ्यौँ भनेदेखि के भन्यो भनेदेखि ओपन च्यानल फ्लोमा चाहिँ के छ भनेदेखि फ्लो चाहिँ कसरी भइरहेको छ, फ्लो ड्यु टु ग्राभिटी। के कारणले भइरहेछ, ग्राभिटी कारणले। सो यहाँ लेखौँ flow due to gravity, flow due to gravity. र अर्को यहाँ के छ भने अनकभर रहेको छ। हेर्नुहोस् त हाम्रो सर्फेस के छ, फ्री सर्फेस रहेको छ, त्यो पनि लेख्दा भयो, free surface, having free surface पनि लेख्दा भयो, या फ्री सर्फेस। या अर्को हामीले के लेख्न सक्छौँ, यहाँ ह्याभिङ पनि लेख्दौँ है त, यहाँ ह्याभिङ फ्री सर्फेस। र अर्को यहाँ हामीले के लेख्न सक्छौँ भने जस्तै सेप, रेक्ट्याङ्गुलर, ट्रापेजोइडल, यो जति पनि सेप रहेछ त्यो सबै चाहिँ इक्जाम्पल हुने हो है त। सो यसको इक्जाम्पलमा हामी के लेख्न सक्छौँ, इक्जाम्पलमा रिभर, इक्जाम्पल रिभर, स्ट्रिम, जुन हाम्रो रिभर स्ट्रिम भनेको त्यही भयो हैन। त्यसपछि ड्रेनेज सिस्टमहरू, यो सबै चाहिँ हाम्रो के हो भनेदेखि ओपन च्यानल, जस्तै ट्रापेजोइडल सेक्सन, या कि यसलाई हामीले अर्कोमा यही लेख्न सक्छौँ, एनी सेप हैन, एनी सेप, एनी भन्दा पनि यहाँ के लेखौँ भनेदेखि shape maybe trapezoidal हैन, त्यसपछि रेक्ट्याङ्गुलर, त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो के हुन्छ ट्रायङ्गुलर इटिसी है त। यो सबै चाहिँ के हो भनेदेखि ओपन च्यानल फ्लो हुने भयो। त्यसै गरी चाहिँ तपाईँले पाइप फ्लोमा हेर्नुहुन्छ भनेदेखि कस्तो सेपको त्यहाँ हुन्छ भनेदेखि पाइप फ्लोमा चाहिँ जहिले पनि के हुन्छ, सर्कुलर सेपको हुन्छ। अब यसमा हेर्दाखेरि हैन, जस्तै ओपन च्यानल फ्लोमा भर्खरै मैले हेर्दाखेरि यहाँ मैले चाहिँ जस्तै ओपन च्यानल फ्लो बनाइदिएँ भनेदेखि यहाँ यसको चाहिँ भेलोसिटी चाहिँ कहाँ म्याक्सिमम हुन्छ, जस्तै यहाँ मानौँ हाम्रो पानी यहाँसम्म रहेको छ भनेदेखि, यहाँसम्म हाम्रो पानी रहेको छ भनेदेखि यसको भेलोसिटी हेर्दाखेरि हाम्रो भेलोसिटी कहाँ म्याक्सिमम हुन्छ भनेदेखि यो सर्फेसभन्दा अलिकति तल चाहिँ हाम्रो के हुन्छ भनेदेखि भेलोसिटी हाम्रो के हुन्छ, म्याक्सिमम हुन्छ। सो भेलोसिटी कहाँ हुन्छ भनेदेखि जुन हाम्रो फ्री सर्फेस रहेको छ, यो फ्री सर्फेसभन्दा हाम्रो के छ भनेदेखि अलिकति चाहिँ तल, अर्थात् हाम्रो के हुन्छ भेलोसिटी कहाँ म्याक्सिमम हुन्छ भनेदेखि हामी यहाँ लेखौँ भेलोसिटी हैन, भेलोसिटी हैन, velocity is maximum हैन, velocity is maximum just below the free surface, just below the free surface है त। फ्री सर्फेस भन्दा जस्ट बिलाउ चाहिँ के हुन्छ, भेलोसिटी हाम्रो म्याक्सिमम हुन्छ। र हामीले पाइप फ्लोमा हेर्दाखेरि हाम्रो भेलोसिटी कहाँ म्याक्सिमम हुन्छ भनेदेखि सेन्टरमा हाम्रो के हुन्छ भनेदेखि भेलोसिटी हाम्रो के हुन्छ म्याक्सिमम चाहिँ हाम्रो के हुन्छ पाइप फ्लोमा चाहिँ हुन्छ। सो यो हाम्रो चाहिँ पाइप फ्लोको बारेमा यति कुरा हामीले चाहिँ बुझ्नुपर्छ है त। र ओपन च्यानलको फ्लोमा हामीले चाहिँ यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले धेरै यसको डिफ्रेन्स पनि अहिले हेऱ्यौँ, भिन्नता पनि हेऱ्यौँ के के रहेको छ। सो अब नेक्स्ट भिडियोमा हामी के हेर्नेछौँ भनेदेखि डिफरेन्स बिट्विन है त, difference between open channel flow and pipe flow है त। सो अब नेक्स्ट भिडियोमा हामीले के हेर्नेछौँ, यो दुईटाको बिचको हामी के हेर्नेछौँ, डिफरेन्स चाहिँ हेर्नेछौँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है त। पटक पटक चाहिँ यो क्वेसन सोधिसकेको छ, तपाईँले जुनसुकै तहको तयारी गर्नुहोस् है त, चाहे ब्याचलरको गर्नुहोस्, डिप्लोमा गर्नुहोस्, लोकसेवा गर्नुहोस्, जहाँ जुनसुकै ठाउँमा गर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ र सोधिराखेको छ। सो यो अब नेक्स्ट भिडियोमा हामीले चाहिँ हेर्नेछौँ। सो आजको भिडियोमा तपाईँले चाहिँ के बुझ्नु भनेदेखि ओपन च्यानल फ्लो र पाइप फ्लो भनेको के हो, यो दुईटा बिचमा डिफरेन्स के के रहेको छ त्यो तपाईँलाई म सम्झाएँ। अब नेक्स्ट भिडियोमा हामी चाहिँ के गर्नेछौँ, यो दुईटाको बिचमा चाहिँ जुन डिफरेन्स हामीले भर्खरैले बुझेछौँ त्यसलाई हामी के गर्छौँ भनेदेखि र सिस्टमेटिक तरिकाले इक्जाम लेख्ने तरिकाले हामी के गर्नेछौँ, लेख्नेछौँ र फेरि पनि हामीले चाहिँ बुझ्नेछौँ। सो अब छिट्टै नै नेक्स्ट भिडियो भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।